हेलो नमस्ते, यहाँहरू सबैलाई स्वागत छ ज्यारपै च्यानलमा। म जयेन्द्र श्रेष्ठ आज पनि पत्थरकोटको मन्दिरको भ्लग बनाएर यहाँहरू सामु आएको छु। सर्लाही लालबन्दी नगरपालिका वडा नम्बर 13 मा पर्ने पत्थरकोटको कुशेश्वर महादेवको मन्दिर सम्पन्न भयो। र प्रतिष्ठान पनि भयो, पूजा आजा पनि भयो र कीर्तन शिवचर्चा पनि सम्पन्न भयो।
पर्दाको नाम आउनु पर्यो होइन।
र यस मन्दिरमा सम्पन्न हुनुको प्रमुख भूमिका भने श्रीकृष्ण वैद्यको रहेको छ भने सम्पूर्ण मान सम्मान व्यक्तित्वहरूको पनि उत्तिकै भूमिका रहेको छ। विशेष गरी सहयोग गर्ने, प्रत्यक्ष रूपमा सहयोग गरिरहनेहरूको चाहिँ म छोटो स्मरण गराउनको लागि भिडियो बनाइरहेको छु। यहाँहरू सबैलाई स्वागत छ ज्याउपै युट्युब च्यानलमा। यहाँहरू सबैलाई च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्ने अनुरोध गर्छु। मैले भनिहालेँ, प्रमुख भूमिका रहेको श्रीकृष्ण वैद्य, उहाँ लालबन्दी नगरपालिकाकै लोकप्रिय वडा अध्यक्षज्यू पनि हुनुहुन्छ भने यस मन्दिरमा भने उहाँले स्वर्गीय पुत्र आशिष वैद्यको नाममा पञ्चमुखी शिवको मूर्तिको स्थापना उहाँले गर्नुभएको छ। त्यसै गरी राजकुमार श्रेष्ठले पनि स्वर्गीय पिता पुण्यलाल श्रेष्ठ र माता हरिमाया श्रेष्ठको नाममा गणेशको मूर्ति स्थापना गर्नुभएको छ भने रामकुमार अब मन्दिरमा मूर्ति सँगसँगै मन्दिर मात्र भएर भएन, मन्दिरको लागि घन्टी पनि उत्तिकै महत्त्व हुन्छ। घन्टी झुन्ड्याउने स्तम्भका साथै ठुला घन्टी चाहिँ स्वर्गीय हजुरबुवाको नाममा नातिहरू छोराहरू मिलेर चाहिँ स्वर्गीय पुण्यलाल श्रेष्ठ माता हरिमाया श्रेष्ठको नाममा घन्टी झुन्ड्याउने र घन्टी दान गर्नुभएको छ स्मृतिको नाममा। त्यसै गरी चारैतिर मन्दिरको वरिपरि रेलिङ चाहिँ हाम्रो महादेव श्रेष्ठले स्वर्गीय पिता हिरालाल श्रेष्ठ र माता लक्ष्मीमाया श्रेष्ठको स्मृतिको लागि उहाँले बनाउनु भएको छ। उहाँ स्वर्गीय माता पिताको नाममा उहाँले रेलिङ बनाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पनि यस मन्दिरमा प्रत्येक एकदमै श्रम गरेर सजाउनु हुने किरण श्रेष्ठ, गणेश श्रेष्ठ, रमेश श्रेष्ठ र खड्गबहादुर श्रेष्ठलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भने अरू पनि धेरै व्यक्तित्वहरूले सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरू सबैलाई महादेवले, हाम्रो ईश्वर महादेवले दया गर्नेछ, सुखी राख्नेछ भन्दै यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्ते। हर हर महादेव। शिवगुरुले सबैको कल्याण गरून्, सबैको जय गरून्।